र गाइस, यता हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो दुईजना प्यारी भन्दा पनि सबसे मतलब कि सबसे धेरै मलाई राम्रो लाग्ने यहाँ दुईजना दिदी र अरू एकजना दिदी हुनुहुन्छ। यहाँ चाहिँ भिडियोमा आउन सक्नु र हामीहरू चाहिँ यहाँ भिडियो बनाउने कोसिस गर्दैछौँ। र फाइनली म चाहिँ यहाँ रेडी भइसकेको छु अर्को बिहेमा जानुको लागि। सो यता हेर्न सक्नुहुन्छ, यहाँ सबैजना रेडी भइरहेका छन्। यता मेरो मतलब जुन राम्रो दिदी भनेको थियो नि, उता पनि हुनुहुन्छ साइडमा। र यहाँ चाहिँ हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ नि, यति राम्रो हुनुहुन्छ, मैले सोचेकै थिइनँ। र सबैलाई मैले चाहिँ यो भिडियो बनाएर क्याप्चर गरेको कारण चाहिँ यही हो कि पछि गएर म भन्न सकौँ कि यति राम्रो लागेको थियो भनेर। र गाइस, हामीहरू चाहिँ जाँदैछौँ यो। र हामीहरू चाहिँ पुगिसकेका छौँ। यता हेर्न सक्नुहुन्छ, यता चाहिँ के भन्छन्, भाउजूको दाजु पर्छ अरे। यहाँ भाउजू देखिराख्नु भएको छ नि, उहाँको चाहिँ दाजु पर्छ अरे। उताको थ्रो देख्नुभयो, हामीहरू पनि गएका छौँ र बेहुला बेहुला देखिसक्नु भएको छ। र यहाँ चाहिँ म चाहिँ यसरी मेरो स्टाइल देखाइरहेको छु, मेरो लुक हेर्नुहोस् भनेर। र गाइस, हामीहरू चाहिँ के भन्छन्, यसरी नै हामीहरू बसिरहेका थियौँ र खाना खानको लागि बोलाएर खाना खान हामीहरू गएका थियौँ। र यहाँ पछि तपाईँ युट्युबमा हेर्नु भनेर भनिरहेको थिएँ भाउजूलाई पनि। हुन्छ, मलाई के अरे तपाईँको युट्युब च्यानलको नाम भन्नु ल, म सब्सक्राइब गर्छु भनेर भन्नुभएको थियो। र यता पनि देखाउनु ल भनेर सबैलाई युट्युब च्यानल हो भन्दा अँ भनेको थिएँ। र सबैले हाई गरिरहेको थियो मेरो च्यानल। र यताको हेर्न सक्नुहुन्छ, को चाहिँ यस्तो थियो रेसिपीमा।
गाइस, हामीहरू चाहिँ अब अर्को बिहेमा निस्केका। सो यता मेरो नयाँ दादा भाउजू, यहाँ चाहिँ दादा, यहाँ चाहिँ भाउजू हो। सो हामीहरू चाहिँ अहिले बिहेमा जाँदैछौँ किनकि जन्ती आइपुगेका छन्। सो हामीहरू चाहिँ अहिले लेट भयो किनकि हाम्रो अर्को बिहे पनि एटेन्ड गऱ्यौँ।
हाम्रो चाहिँ अलिकति देरी भयो।
सो त तपाईँहरू बिहे घरमा मिलाउँछु है, भनिराख्नु मेरो भिडियोमा।
हेलो।
रास्ता हेर्न सक्नुहुन्छ, यति राति भइसकेको छ। र गाइस, मलाई चाहिँ फोन आएको थियो मम्मीले पनि आमाले पनि कि यहाँ गोडा धोइसके त कहिले गिफ्ट दिन्छस् भनेर। र म चाहिँ हतार हतार आएर छिटो छिटो आएर म चाहिँ के भन्छ नि यता के भन्छ गिफ्ट दिइहालेर के भन्छ नि दुल्हनलाई नि। मम्मीहरू आउनुभएको थिएन र मम्मीकोपट्टि मेरो म घरपट्टिबाट म आएको थिएँ। र म चाहिँ त्यो देख्नु हेर्न सक्नुहुन्छ, म लाइनमा बसिरहेको थिएँ। र म चाहिँ कसरी फर्स्ट टाइम यस्तो के भन्छ मैले कसैलाई मतलब बिहेमा गिफ्ट दिएको के। र त्यसरी नै हामीले चाहिँ गिफ्ट दिइसकेँ, मैले चाहिँ दिएँ। त्यसरी नै दिइसकेको बादमा यहाँभित्र आएर हेरेको थिएँ, यस्तो बबाल डान्स भइरहेको रह नि। मलाई पनि गएर डान्स गर्नु मन लागेको थियो, लेकिन मैले यत्रो हिल लगाएर त्यही पनि मैले डान्स गरेको छु गाइस। अगाडि हेर्नुभएको छ भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, यस्तो खतरा डान्स दिएको छ नि यत्रो हिल लगाएर। र गाइस, मैले यो भिडियोको पोस्ट गर्दछु किनकि अहिले के भन्छ फेरि पोस्ट गऱ्यो भने नि गाना बज्यो भने कपिराइट लाग्छ। सो गाइस, यता हेर्न सक्नुहुन्छ, मैले तर यति धेरै माया गरेका थिएँ नि मलाई। यहाँ भाउजू हुनुहुन्छ मेरो के भन्छ नयाँ भाउजू। र त्यसरी नै यहाँ हेर्न सक्नुहुन्छ मेरो सबैजनाले के भन्छ यति माया दिएका नि के भन्नु। र यता चाहिँ हामी खाना खानुको लागि खाना खाएर के भन्छ नि हेर्न सक्नुहुन्छ। फेरि मैले चाहिँ उहाँ खाना खाएको थिएँ र यहाँ चाहिँ सिर्फ मैले सब्जी मात्र खाएँ कि गाइस। र यता चाहिँ दुल्हन दिदी के भन्छन् रोएर के भन्छन् आँसुबाट पुरा काजल बगिरहेको थियो। र यता चाहिँ पुस्नु हुँदै थियो। र गाइस के भन्छन्
देख्नुहुँदैन नि तपाईँहरू। हेलो, यता चाहिँ मेरो सबैजना माया माया दिन सक्नु भन्नु सपोर्ट।
माया दिनु, यो मेरो छोरीको एकदम हेलो।
युट्युबलाई
युट्युब च्यानल कहिलेको के भयो?
जब 1000 पुग्छ तब त यस्तो हेक भयो नि।
अहिले फेरि सपोर्ट दिनु, राम्रो गर्छ एकदम।
फलोवर्स, लाइक, सब्सक्राइब पनि गरिदिनु मेरो दिदीको च्यानललाई।
मेरो छोरीको च्यानल पुरा फोकस गरिदिनु।
देख्नुभयो होला गाइस, मेरो मतलब कि ठुलेमा छेमा आन्टी दिदीहरू सबैबाट यति धेरै माया र सपोर्ट भेटेको छु। र गाइस, तपाईँहरू पनि मलाई अलिकति धेरै माया गरिदिने कोसिस गर्नुहोला। र यता चाहिँ बेहुला दुल्हनले मतलब कि बेहुलाले दुल्हनलाई मतलब थाहा छैन के गरिदिरहेका थिए, पोतो लगाइदिरहेका थिए र यता चाहिँ सात फेरा लिइरहेका छन्। गाइस, मलाई यहाँको भोइस मतलब कि भोइस मतलब रेकर्ड गरेको सबै साउन्डहरू दिनु मन थियो, लेकिन यहाँ के गर्नु कपिराइट लाग्छ, सो त्यही लागि दिनु सक्दिनँ। र त्यो जे नभए पनि यसरी हेरिदिएकोमा चाहिँ thank you so much. र अगर तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यता चाहिँ के भन्छन् दुल्हनले नि पैसा मागिरहेको थिइन् कि दुल्हा चाहिँ बिचरा भिनाजु चाहिँ के गरिकन होला सोच्नु हुँदै थियो होला, लेकिन म पनि त यस्तै गर्छु साँच्चै भनेको र। र यता यसरी नै गरेर गाइस, यो चाहिँ बेहुली चाहिँ रोएको के भन्छन् मैले साउन्डसँगै भिडियो पोस्ट गरेको छु, थाहा छुइनँ यो कपिराइट भयो भने त मेरो यत्रो मेहनतमा पानी पर्छ गाइस। त त्यही पनि हेरिदिनु, अब तपाईँहरूकै लागि भए पनि मैले साउन्ड चाहिँ दिएँ।
तपाईँहरू लु भयो, चढाउनु। प्रेसर उठ्यो है, प्रेसर खोइ।
यता चाहिँ बेहुली अन्माइसकेको बादमा के भन्छन्, मेरो इन्स्टामा भेटेको साथी पनि भेट भएको थियो र राम्रो लाग्यो उसँग भेट गरेर पनि। र त्यहाँदेखि मैले के के भने चाहिँ थाहा छैन।
गाइस, हामी चाहिँ अहिले स्टेसनमा छौँ। सो यस्तो हालत भइसकेको छ अहिले हामीहरूको। आमा यता। सो स्टेसनमा यस्तो सबैजना, किनकि हिजोको पुरा बिहेको निन्द्रा छुटेकै छैन गाइस। आँखा पनि कस्तो भइसक्यो, अनुहार सनुहार सबै खुस्किसक्यो। सो ट्रेन कतिखेर आउँछ थाहा छैन, तर जतिखेर पनि आउँछ आओस्, लेकिन यहाँ चाहिँ निदाइसकेँ। यो भिडियो चाहिँ अब यहीँ नै एन्ड गर्छु होला। सो मन परे like, comment, share and subscribe गर्न नबिर्सिनु। मलाई पनि धेरै खुसी लाग्यो, सबैले मलाई सपोर्ट गर्नुहुँदो रहेछ, माया गर्नुहुँदो रहेछ भनेर। र यसरी नै सपोर्ट माया गरिराख्नु। यो भिडियोलाई चाहिँ यहीँ नै एन्ड गर्दैछु, किनकि यति भिडियोहरू थियो नि मैले एडिट गरेको। सो तपाईँहरू हेरिदिएको लागि पनि धन्यवाद छ मेरो दिलदेखि। र यस्तै नै भिडियो लिएर आइराख्ने छु तपाईँहरूको माया भेटेर। सो यता चाहिँ अहिले हामी धुलाबेलको स्टेसनमा छौँ, हेर्न सक्नुहुन्छ है। Bye bye.